हामी सरकारसँग पटक पटक माग गर्दा पहिले प्रेस विज्ञप्ति निकाल्ने, कहिले आफ्ना मागहरू राख्ने, 3 दिने आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका थियौँ। पहिलो चरणमा हामीले एसएमएस मार्फत देशका सामान्य प्रशासन मन्त्री, कानुन मन्त्री, अर्थमन्त्री र संसदीय दलका हरेक दलका नेताहरूलाई र हरेक दलका अध्यक्षहरूलाई हामीले एसएमएस मार्फत हामी कर्मचारी सङ्गठनका सबै नेता कार्यकर्ता हौँ र देश संहितामा गइसकेपछि हरेकले आफ्ना कानुन पाए, त्यो अनुसार चले र खास गरी थाई सरकारका रूपमा चिनिएका नेपाल निजामती कर्मचारीहरूको एउटा ऐन बन्न पाएन र त्यो ऐन सङ्घीय निजामती सेवा ऐन तत्काल जारी गर भन्दा हामी सरकारसँग पटक पटक माग गर्दा पहिले प्रेस विज्ञप्ति निकाल्ने, कहिले आफ्ना मागहरू राख्ने, सबै प्रकारका कुराहरू गर्दै गर्दा गर्दै गर्दा र हामीले अस्ति प्रेस नोट जारी गरेर र नेपाल सरकारको ध्यान आकर्षण गराएर थाकिसकेपछि अस्ति हामीले भर्खर ट्रेड युनियन सञ्जालको तर्फबाट 3 दिने आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका थियौँ। पहिलो चरणमा हामीले एसएमएस मार्फत प्रशासकहरूलाई मुख्य सचिव, अर्थ सचिव, सामान्य प्रशासन सचिव, कानुन सचिव लगायतका सचिव र सहसचिवहरूलाई हामीले हजारौँको सङ्ख्यामा एसएमएसहरू पठायौँ। त्यस पछाडि हिजो मात्रै हामीले देशका प्रधानमन्त्री, देशका सामान्य प्रशासन मन्त्री, कानुन मन्त्री, अर्थमन्त्री र संसदीय दलका हरेक दलका नेताहरूलाई र हरेक दलका अध्यक्षहरूलाई हामीले एसएमएस मार्फत हामीलाई सङ्घीय निजामती सेवा ऐन अन्तर्गत गमन गर्ने कानुन बनाइदियौँ। हामीलाई कानुन नभए पश्चात धेरै साथीहरू समाधान भएर गएका साथीहरूले दुःख पाएका छ। स्थानीय तहमा प्रदेशमा गएका साथीहरूले आज कहीँ 60 वर्ष गरिदिएछ, छैठौँबाट सातौँ गरिदिएछ, सातौँबाट आठौँ गरिदिएछ, तर पेन्सन पट्टा लिन आउने बेलामा ती साथीहरूले जुन पद नाम निजामती किताब खानामा दर्ता छ त्यही अनुसारको पद को पेन्सन पाइरहेछ। त्यही भएर हामीले यत्रो मार्कामा रहँदा रहँदै पनि हामीलाई गमन गर्ने, हामीलाई सञ्चालन गर्ने ऐन कानुनको अभावले हामी मार्कामा छौँ र हामी कुन मनस्थितिले काम गर्ने, हामीलाई धेरै कुरा चाहिँदैन, हामीले केही माग पनि राखेका छैनौँ। हामीले सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन जारी गर्नका लागि हामीले यो आन्दोलनको आज हामीले साङ्केतिक रूपमा हामीले सिंहदरबारभित्र यो देशलाई सञ्चालन गर्ने मुटुको रूपमा रहेको केन्द्रीय निकाय सिंहदरबारभित्र कर्मचारीहरू प्रवेश नगरिकन कामलाई एक दिनको लागि साङ्केतिक रूपमा हामीले कामलाई बाधित गर्ने कुरा गरेका थियौँ, आह्वान गरेका थियौँ र त्यही अनुरूप आज हामी थोरै सङ्ख्यामा साङ्केतिक रूपमा मात्रै यहाँ सिंहदरबारको गेटमा हामीले उभिएर आफ्ना साङ्केतिक प्रदर्शनहरू गरेका छौँ। यदि यो गर्दा गर्दै पनि सरकारले मानेन भने हामी 24 गते फेरि बैठक बसेर कडाभन्दा कडा आन्दोलनको घोषणा गर्नेछौँ र त्यही अनुरूप हामीले देशभरि रहेका सम्पूर्ण निजामती कर्मचारी साथीहरूलाई, चाहे त्यो मुख्य सचिव होस्, सचिव होस् या सहसचिव होस्, किनभने सङ्घीय निजामती सेवा ऐन आएपछि सङ्घ सङ्गठनमा लागेका साथीहरूको मात्रै होइन, सम्पूर्ण कर्मचारीहरूलाई, निजामती क्षेत्रमा रहेका कर्मचारीहरूलाई नियमन गर्ने कानुन माग गरेको हो। यति हाम्रो माग हो। हामीलाई अरू धेरै कुरा चाहिएन, हामीलाई एउटै सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन चाहिएको अहिले तत्काललाई। हामीलाई
अरू सङ्गठनहरूसँग कसरी फाटो भयो त? हिजोसम्म त तपाईँहरू संयुक्त रूपमा आन्दोलन गर्दै हुनुहुन्थ्यो, के हो त?
अहिले होइन, फाटो चाहिँ भएको होइन, फाटो चाहिँ भएको होइन। सरकारले अहिले लचरपचरका कुराहरू सङ्गठनभित्र तपाईँहरूलाई थाहा छँदैछ, फुट डालो राज कुरो। अहिले हामीलाई चाहिएको, हामीले मागेकै के हुन्, उनीहरूले आफै, सरकारले आफै बनाएर दिनुपर्ने ऐन हामीले आफै माग्नुपर्ने हो। हामीले आफै माग्नुपर्ने कस्तो बाध्यात्मक अवस्थामा आइपुगेका छौँ हो, त्यो कुरा हो। फाटो चाहिँ आएको होइन, हामी सँगै छौँ। यदि कोही आम कर्मचारीको हितमा कोही ट्रेड युनियन आफ्ना कुराहरू मात्रै गर्न, आफ्ना व्यवसाय सञ्चालन गर्न मात्रै ट्रेड युनियन खोल्या भने त्यसमा हाम्रो केही भन्नु छैन। तर नेपाल निजामती कर्मचारी सङ्गठन आम कर्मचारीको हितमा सधैँभरि रहनेछ, सधैँभरि लाग्नेछ भन्ने प्रतिबद्धता तपाईँहरू मार्फत पनि म जानकारी गराउन चाहन्छु।
अरू आन्दोलनका कार्यक्रमहरू के के हुन्छ?
अब 24 गते पछाडि आजको आन्दोलन हामी साङ्केतिक रूपमा यहाँ धरना दिने, हिजो हामीले सिंहदरबारभित्र रहेका सम्पूर्ण मन्त्रालयमा गएर आह्वान गरेका थियौँ। आजको लागि हामी साङ्केतिक रूपमा सङ्घीय निजामती सेवा आइसकेपछि मुख्य सचिवलाई पनि लागू हुन्छ, कार्यालय सहयोगी पनि लागू हुन्छ, यी सङ्घमा लागू पनि हुन्छ, स्थानीय तहमा पनि लागू भएको हुनाले तपाईँ हामी सबै मिलेर यो आन्दोलनलाई यो निजामती सेवा ऐन ल्याउने प्रयास गरौँ भन्ने आह्वान गरेका थियौँ। त्यही रूपमा आज साङ्केतिक रूपमा हामी थोरै साथीहरू सयौँको सङ्ख्यामा हाम्रा सङ्गठनमा साथीहरू रहनु भएको छ। हामी धैर्यतापूर्वक आज यो आन्दोलनलाई अगाडि बढाउने प्रयास गर्दैछौँ।
यो तपाईँको सङ्गठनको नि उपस्थिति एकदम न्यून देखियो नि।
होइन, हाम्रो सङ्गठनमा तपाईँहरू हिँड्नुहोस्। अहिले सङ्गठनमा यहाँ हामीले ल्याएनौँ।
होइन, यहाँ विरोधको कार्यक्रममा चाहिँ
आज साङ्केतिक आन्दोलन मात्रै हो। हाम्रा सङ्गठनभित्र अहिले पनि सयौँका सङ्ख्यामा साथीहरू हुनुहुन्छ। बिहानदेखि 8:30 बजीदेखि जुट्नु भएको छ। तर सिंहदरबारभित्र हामीले आन्दोलन नै एकदमै कडै ढङ्गले गरिहाल्यौँ भन्ने पनि होइन, तर आवश्यक पर्यो भने हामी देशभरि आह्वान गर्छौँ र यही सिंहदरबारका गेट पनि सिंहदरबारै ठप्प गर्ने गरी हामीले आन्दोलन गर्छौँ। त्यो सामर्थ्य नेपाल निजामती कर्मचारी सङ्गठनले मात्रै राख्दछ।
हजुरको शुभ नाम
परिचय भन्ने परिचय।
म चाहिँ प्रभास शाह, नेपाल निजामती कर्मचारी सङ्गठनको उपाध्यक्ष।
Thank you.
धन्यवाद।
Thank you.
ग्यालेक्सीको नाम हटाएको ग्यालेक्सीको नाम हटाएर चाहिँ मोबाइलमा पोस्ट गरिरहेको टिकट भएन। गाजाको गाजामा जानु सबैभन्दा अगाडि वैशाली सके भन्छ भिपु उपाध्याय लगायत
यसलाई
साइकल छोड्नु कि के लिएर बाटो
हजुर।
लास्टमा जो जुन चाहिँ ब्रान्चमा गए पनि आउनु त माथिबाटै होला।